नमस्कार, कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमा ओली। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली साताको हरेक बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै यो कार्यक्रम तपाई अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बदलिदो जीवनशैलीमा हामी तपाई हाम्रै दिनदैनिकी, हाम्रो खानपान, रहनसहन लगायतका विषयमा चर्चा गर्ने गर्छौं। समयसँगै हाम्रो जीवनशैलीमा आएको परिवर्तनका बारेमा पनि कुराकानी गर्छौं। यो सँगै हामी कार्यक्रममा सामाजिक, राजनीतिक र सांस्कृतिक लगायतका विषयमा पनि विचार विमर्श गर्दै आएका छौं। कार्यक्रमको आजको अङ्कमा हामीले महिलाको आर्थिक आत्मनिर्भरता, त्यसले सिङ्गो जीवनशैलीमा मात्रै नभई जीवनमै ल्याएको परिवर्तन, महिलाका लागि आर्थिक उपार्जन कतिको जरुरी, यी र यस्तै विषय लिएर आएका छौं। महिला आर्थिक रूपमा सबल हुँदा परिवार तथा समाजमा पर्ने सकारात्मक प्रभाव, आर्थिक रूपमा महिला आत्मनिर्भर हुँदा त्यसले उनीहरूको सिङ्गो जीवनमा पारेको प्रभाव, अझ भनौं व्यवस्थित जीवनशैलीका लागि आर्थिक उपार्जनको महत्व लगायतका विषयमा पनि केन्द्रित हुनेछौँ। उसो त नेपाल पितृसत्तात्मक समाजका रूपमा चिनिन्छ, जहाँ घरको निर्णय, आय आर्जन र नेतृत्व प्राय पुरुषकै हातमा केन्द्रित हुन्छ। श्रीमान कमाउने, श्रीमती पालिने जस्ता सोच आज पनि धेरै घर परिवारमा सामान्य मानिन्छन्, तर समयसँगै यो सोच फेरिँदै गएको पाइन्छ। घरको चौकाभित्र सीमित मानिने महिलाहरूको सहभागिता आज आर्थिक उपार्जनसँगै पारिवारिक निर्णय र सामाजिक नेतृत्वसम्म देखिन्छ। हो, यही विषयमा काठमाडौँमा भेटिएका केही आम नागरिकलाई एउटी महिला आर्थिक रूपमा सबल हुँदा वा नहुँदा के फरक पर्छ होला भनेर सोधेका छौँ।
मेरो नाम चाहिँ शिल्पा राई। पहिला पहिलातिर चाहिँ अब सबै महिलाहरू श्रीमानसँग चाहिँ आश्रित हुनुपर्ने स्थिति थियो। अब अहिलेको लागि हेर्ने हो भने महिलाहरू आफैमा इन्डिपेन्डेन्ट त भइसके। अब त्यसै पनि कमाउने हुँदाखेरि र नहुँदाखेरि त फरक त पाइ नै हालिन्छ। पहिला नकमाउँदैखेरि म आफैले पनि मैले पाएको रेस्पोन्स व्यवहारहरू भन्दा अहिले अब थोरै थोरै कमाउँदै पनि त्यो चाहिँ फरक मैले चाहिँ धेरै पाएको छु। अहिले चाहिँ मैले चाहिँ मेरो आफ्नै सानो व्यवसाय सुरु गरेको छु, एक वर्ष जस्तो भयो। त्यतिमा मैले पाएको फरक चाहिँ मलाई मेरो आफ्नै परिवारले हेर्ने दृष्टिकोण पनि अब परिवर्तन भएको छ।
मेरो नाम कमल प्रसाद दाहाल, विराटनगरबाट। घरको विषयमा के हुन्छ भने एउटा कमाउने महिला भइसकेपछि त्यो घरको पारिवारिक रूपमा श्रीमान, बच्चा, घरका आमा बुवा आदि इत्यादिलाई सहयोग त पुग्ने त 100% भइगयो र नकमाउने महिलामा अब श्रीमान या सासु ससुराबाट आश्रित हुने, उहाँहरूका साना साना कुराहरू छन् भने पनि कुण्ठित भएर बस्नुपर्ने, महिला अलिकति खुल्न पनि गाह्रो हुने यो परिस्थिति चाहिँ हो। र कमाउने भइसकेपछि यी सारा कुराहरूमा समस्या छैन। सानोतिनो आवश्यकता पूर्ति गर्ने रकम आफैले कमाइसकेपछि सोच, व्यवहार सबै परिवर्तन भएको हामीले देखेका छौँ।
बुढाबुढी मिलेर घर गराइयो, एउटा घर थियो अर्को घर थपियो होइन। भनौँ अब आफूलाई लाउई लुवाई खाई यताउता होइन, छोरीको इच्छा पुरा अब सबै यो भएर अनि अब एउटा घडेरी किन्यो, सानो सानो भयो नि आफैले आफैमा उभिन पाउँदा धेरै खुसी।
सरू खत्री, हाम्रो सिन्धुपाल्चोक। धेरै फरक पर्छ नि, एउटा पुरुषको मात्रै भर पर्नुहुन्न होइन, महिलाले पनि केही गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। घरलाई चाहिँ एकदम सहयोग हुन्छ, हामीले पनि गरिदिँदाखेरि बालबच्चालाई सहयोग हुन्छ होइन। अब उनीहरूलाई आवश्यकता अनुसार हामीले सबैले पुर्याउन सकिन्छ होइन, हामीले कमाएर पनि माग्नु पर्दैन, त्यो मागेको राम्रो पनि होइन क्या, आफैले गर्दा राम्रो हो।
तपाईँ यति बेला सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट कार्यक्रम बदलिदो जीवनशैली सुन्दै हुनुहुन्छ। कार्यक्रमको साथमा छु म खुमा ओली। कार्यक्रममा आज हामीले व्यवस्थित जीवनशैलीका लागि आर्थिक सबलीकरणको भूमिका र महिलाको आर्थिक आत्मनिर्भरता, त्यसले जीवनशैलीमा ल्याएको परिवर्तनका विषयमा चर्चा गरिरहेका छौँ। जसरी एक पुरुष आर्थिक रूपमा सबल हुँदा उसको पारिवारिक र सामाजिक भूमिकामा फरक देखिन्छ, त्यसरी नै एक महिला आर्थिक रूपमा आत्मनिर्भर हुँदा व्यक्तिगत मात्रै होइन, परिवार र समाजभित्र उसको स्थान नै परिवर्तन हुन्छ।
आफ्नै कमाई भएपछि महिलाको आत्मविश्वासमा देखिने परिवर्तन, घरभित्रको निर्णय प्रक्रियामा उनीहरूको भूमिकासँगै छोराछोरीको शिक्षा, स्वास्थ्य र भविष्यमा के कस्तो प्रभाव पर्छ त? कार्यक्रममा अब सुनौ आर्थिक रूपमा सबल हुन आवश्यक ठानेर उद्यममा पनि जोडिनु भएकी राजनीतिज्ञ शान्ता चौधरीसँगको कुराकानी। आज हाम्रो स्टुडियोको टेलिफोन लाइनमा हुनुहुन्छ राजनीतिज्ञ एवं उद्यमी शान्ता चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
हजुर, सुरुमा त अहिले राजनीति गर्दै गर्दा तपाईँले पछि गएर अचार उद्यमतिर पनि लाग्नुभयो।
अब हरेक समस्याको समाधान चाहिँ तपाईँ हामीले चाहेर होस् या नचाहेर होस्, हरेक समस्याको समाधान चाहिँ राजनीति नै हो रहेछ भन्ने कुरा चाहिँ मैले सामाजिक आन्दोलनमा होमिँदै गर्दाखेरि चाहिँ फेरि चाहिँ त्यो महसुस गरेँ। त्यो महसुस गरिसकेपछि चाहिँ म त अब एकदमै ग्राउन्ड लेभलबाट एउटा दासताको विरुद्ध एउटा अभियानमा होमिएको मान्छे। जबसम्म हामी यो देशको राजनीतिमा सहभागी हुँदैनौँ, जबसम्म हामी यो देशको कानुन बनाउने ठाउँमा हाम्रो सहभागिता हुँदैन, तबसम्म चाहिँ हाम्रो अधिकारका निम्ति अरू कसैले लड्देर हुन्छ भन्ने मलाई लागेन। यस कारणले मैले राजनीति मेरो समुदाय नै त्यो राजनीतिमा होमियो भने चाहिँ मेरो समुदायले न्याय पाउँछ भन्ने मैले चाहिँ त्यो अनुभूति गरेँ। त्यो अनुभूति गरिसकेपछि चाहिँ अनि म राजनीतिमा खास गरी लागे भनौँ न, मेरो कारण चाहिँ त्यो हो।
हजुर, कारण त्यो भयो। अनि उद्यमतिर चाहिँ कसरी जोडिनु भयो त्यसपछि?
हजुर, अब उद्यमतिर चाहिँ मेरो बाध्यता हो। उद्यम भनेको चाहिँ राजनीति गर्ने मान्छेलाई चाहिँ उद्यमशीलता भनेको चाहिँ त्यो अनिवार्य हो, चाहे त्यो म होस् चाहे त्यो अन्य अरू कोही होस् है।
हजुर,
हामी उत्पादनसँग जोडिएनौँ, हामी उद्यमशीलतासँग जोडिएनौँ भने, हामीसँग नियमित आम्दानीको स्रोत भएन भने हामी लामो समय राजनीतिमा टिक्न पनि सक्दैनौँ र राजनीति गर्ने मान्छेको नियमित आम्दानीको स्रोत भएन भने चाहिँ गलत बाटो अपनाउँछौँ।
अपनाउँछौँ।
जस्तो भ्रष्टाचार, अन्य खालका भ्रष्टाचारका कमिसनका कुराहरू आइरहेछ नि अहिले।
हजुर,
हामी चाहिँ त्यो गलत बाटो अपनाउन सक्ने भएका कारणले गर्दाखेरि, अनि फेरि मेरो त बाध्यता पनि हो, मेरो त कमाएर दिने मान्छे कोही पनि छैन, कमाउने मान्छे नै म भएको कारणले गर्दाखेरि मेरो राजनीति सँगसँगै मेरो व्यवसाय चाहिँ अनिवार्य थियो।
अहिलेको अवस्थामा अब नियमित स्रोतको आवश्यकता, त्यसमाथि हजुरको कन्डिसनमा त अब भनिहाल्नुभयो कमाउने कोही थिएन, मेरो बाध्यता हो भनेर। तपाईँको जीवनमा चाहिँ आर्थिक आम्दानी सुरु भएपछि सबैभन्दा ठुलो परिवर्तन चाहिँ के आयो?
मैले जब व्यवसाय सुरु गरेँ त्यसपछि मेरो आम्दानीको नियमित आम्दानीको स्रोत जब आउन थाल्यो, त्यसपछि मैले फुल्ली टाइम राजनीति, मेरो जीवन चाहिँ मेरो पहिलो प्रायोरिटी त राजनीति हो नि त, व्यवसायभन्दा पनि आजका मितिसम्म।
हजुर,
मैले चाहिँ राजनीतिक रूपमा हामीसँग जब आर्थिक रूपमा हामी कमजोर हुन्छौँ, जब हामीसँग आर्थिक रूपमा हामी सबल हुँदैनौँ, तबसम्म चाहिँ हामी राजनीतिक रूपमा पनि परिपक्व हुँदैनौँ, राजनीतिक रूपमा पनि सक्रिय हुन सक्दैनौँ। किनभने म त राजनीति गर्ने मान्छे, मलाई कहिले पूर्व जानुपर्छ, कहिले पश्चिम जानुपर्छ, कार्यक्रमहरूमा एनी टाइम खटिरहनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि आर्थिक रूपमा कमजोर भएको राजनीतिज्ञ मान्छे चाहिँ राजनीतिक रूपमा सबल हुन सक्दैन। यस कारणले सबैभन्दा पहिलो कुरा त म जब राजनीति सुरु के अरे व्यवसाय सुरु गरेँ, त्यसपछि मैले गलत बाटो अपनाउनु परेन, मलाई गलत ढङ्गले पैसा कमाउनु परेन मलाई। अनि आर्थिक रूपमा चाहिँ मैले कहाँबाट ल्याउने होला, मैले के गर्ने होला भनेर मैले सोच्नु परेन। राजनीतिक रूपमा चाहिँ अझ बल्ल सक्रिय, अझ बल्ल, अझ एउटा आत्मस्वाभिमानीको फिल गरेँ मैले।
आर्थिक रूपमा सबल पनि भइयो। जस्तो अहिले अब तपाईँको दृष्टिमा भनौँ न, महिला आर्थिक आत्मनिर्भरता चाहिँ किन जरुरी छ? यो भइसकेपछि जुन तपाईँ आफै पनि तपाईँ आर्थिक रूपमा आत्मनिर्भरता भइसकेपछि तपाईँको पारिवारिक सामाजिक रूपमा कस्तो खालको प्रभाव पर्दो रहेछ?
अब पारिवारिक रूपमा पनि छोराछोरीलाई पढाउने कुरा, छोराछोरीलाई लाउन खान दिने, छोराछोरीको अति आवश्यक चिजहरू त्यो पूर्ति गर्ने कुरा, एउटा कुरा त सबैभन्दा पढाउने लेखाउने एउटा जिम्मेवारी हुन्छ नि अभिभावकको, त्यो पनि एउटा सहज हुने भयो। अर्को कुरा चाहिँ सामाजिक रूपमा पनि मलाई कसैले शान्ता चौधरीले चाहिँ काम गरेर खाएको छ भन्ने देख्नेले पनि त भन्छन् नि। र मेरो चाहिँ सबैभन्दा राम्रो चाहिँ यो व्यवसाय सुरु गरिसकेपछि मलाई सबैभन्दा समाजमा हेर्ने, मलाई हेर्ने दृष्टिकोण नै बदलियो। राजनीति गर्ने मान्छेले चाहिँ व्यवसाय अनिवार्य गर्न पर्ने रहेछ भन्ने कुरा एक शान्ता चौधरी उदाहरण हुनुहुन्छ भनेर आजभोलि अब उदाहरण बन्न सफल भएको छु भनौँ न। एउटा कुरा त्यो चाहिँ अब शान्ता चौधरी जस्तो हामीले पनि गर्नुपर्छ भन्ने धेरै महिलाहरूले चाहिँ अहिले केही न केही उद्यम सुरु गर्नुभएको छ। शान्ता चौधरी जस्तै हामीले पनि गर्नुपर्छ भन्ने धेरै महिलाहरू मैले भेटेको छु। त्यो एउटा उदाहरण पनि बन्न थोरै भए पनि बन्न सकेको छु भन्ने लाग्छ मलाई। पारिवारिक रूपमा पनि अब मेरा माइतका मान्छेले, अब म त एकल महिला, माइतका मान्छेले घर परिवारले पनि के गरेर खाला, कसरी बस्ला, राजनीति गर्ने मान्छेहरूलाई गाह्रो हुने भयो भन्ने खालको पिर थियो। तर अहिले चाहिँ घरका मेरा शुभचिन्तक, मेरा आमा बुवा दाजुभाइ मलाई माया गर्नेहरूले पनि ल अब शान्ताले चाहिँ गरी खायो भन्ने एक खालको खुसी भनौँ न, खुसी हुनुहुन्छ।
जस्तो नेपाली समाजमा तपाईँ त राजनीति बुझेको मान्छे, समाज बुझेको मान्छे, अझ नेपाली समाजमा भनौँ न घर चलाउने कमाइ त कमाइ गर्ने पुरुषको जिम्मा भन्ने छ नि त एक खालको सोच।
हजुर हजुर।
यो सोचलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? महिलाले साँच्चै आत्मनिर्भर हुन कतिको जरुरी छ अहिलेको कन्टेक्समा अझै?
महिलाहरूलाई हेर्ने दृष्टिकोण, महिलाहरूलाई हेर्ने समाज अहिले पनि महिलाहरूलाई दोस्रो दर्जाको रूपमा हेरिन्छ। संसारभरिको इतिहास हेर्ने हो भने आजसम्म धेरै थुप्रो सफल महिलाहरू हामी देख्न सक्छौँ। महिलाहरूले अवसर पाए भने, महिलाहरूले काम गर्ने एउटा मौका पाए भने चाहिँ पुरुषले भन्दा धेरै काम गरेर देखाउन सक्छन् भन्ने थुप्रै खालका उदाहरणहरू छन्। त्यस कारणले मैले पनि, म मात्रै होइन, म जस्ता थुप्रो उद्यमी महिलाहरू हुनुहुन्छ जो सक्षम हुनुहुन्छ। अब महिलाहरूले पनि काम गर्न सक्छन् भन्ने उदाहरण चाहिँ तपाईँ हामीले नै बनाउने हो। तर हामीलाई चाहिँ महिलाहरूलाई अहिले पनि विश्वास नगर्ने, महिलाहरूले गर्न सक्दैनन् भन्ने एक खालका अहिले पनि सामाजिक रूपमा, तपाईँको पारिवारिक रूपमा सबैतिर महिलाहरूलाई त्यति छिटो विश्वास चाहिँ गरिहाल्दैनन्। तर महिलाहरूले अवसर पायो भने गर्न सक्छन्, हामी सक्षम छौँ। पुरुष र महिला वास्तवमा भन्ने हो भने हामीले हरेक काम पुरुषले भन्दा धेरै महिलाहरूले गर्छौँ कि। बिहान सुतेर उठेदेखि नसुतुन्जेल हेर्ने हो भने सबैभन्दा बढी काममा महिला खटेकी हुन्छन् कि। तर उसको कामको मूल्याङ्कन हुँदैन कि। जब मान्छेले पैसा कमाउन थाल्छ नि, त्यसको मूल्याङ्कन चाहिँ पैसासँग हुँदो रहेछ।
हजुर।
हेर्नुहोस्, दिनभरि श्रीमानले भन्दा धेरै काम गरेर बसेकी हुन्छन् घरमा महिला, तर त्यसको मूल्याङ्कन हुँदैन। जब एउटा महिला घरबाट बाहिर निस्केर पैसा कमाउन थाल्छिन् अनि उसको मूल्याङ्कन हुन थाल्छ। त्यसकारण पैसासँग जोडिएको रहेछ, हेर्नुहोस्, आर्थिकसँग जोडिएको रहेछ कि मूल्याङ्कन महिलाहरूको कामको। अनि त्यो प्रतिष्ठा पनि हेर्नुहोस्, प्रतिष्ठा पनि अनि त्यसपछि मूल्याङ्कन पनि पैसा लास्टमा गएर आर्थिक कुरासँग जोडिएको हुँदो रहेछ।
जस्तो तपाईँको उद्यममा अन्य महिलालाई पनि रोजगारी भनौँ न अवसर दिनुभएको छ?
मैले त अहिले मसँग 35 जना महिला दिदीबहिनीहरू काम गर्नुहुन्छ।
हजुर।
मैले विशेष गरी महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू किनिदिने गरेको छु। प्राय महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामानहरू किन्दै गर्दाखेरि उहाँहरूले जब हातमा पैसा लिनुहुन्छ, जब मेरा दिदीबहिनीहरूले, मेरो कम्पनीमा काम गर्ने दिदीबहिनीहरूले तलब बुझ्नुहुन्छ, त्यति बेलाको त्यो खुसी, त्यति बेलाको त्यो सन्तुष्टि कुनै कुरासँग पनि तुलना गर्न मिल्दैन। म त्यति धेरै ह्याप्पी हुन्छु त्यति बेला। र अहिले चाहिँ तपाईँले भने जस्तो प्राय चाहिँ कृषक महिला दिदीबहिनीहरूलाई चाहिँ मैले सामान किन्दै गर्दाखेरि चाहिँ बढी उहाँहरूलाई केन्द्रित गरेर मैले सामानहरू किनिदिने गरेको छु। र अहिले एकदमै धेरै मलाई हेरेर मैले पनि के गर्नुपर्छ भन्ने धेरै दिदीबहिनीहरूसँग जोडिएको छु म। जस्तो मैले कसैको मुला किनिदिन्छु, कसैको गाजर किनिदिन्छु, कसैको कागती किनिदिन्छु, कसैको खुर्सानी किनिदिन्छु, कसैको तपाईँको टोमेटो सस बनाउनलाई टमाटर किनिदिन्छु, कसैको गुन्द्रुक किनिदिन्छु, कसैको साग किनिदिन्छु गुन्द्रुकको लागि। एकदमै के सामान्य घरेलु के अरे गृहिणी महिलाहरूले उत्पादन गरेका चिजहरू किनिदिने गर्छु। यस्ता खालका जुन चिज अचारमा सहयोग पुग्छ अथवा अचारका लागि चाहिने सामानहरू।
उहाँहरूको सामान किन्दा चाहिँ उहाँहरूले व्यावसायिक रूपमा गर्नुभएको हुन्छ कि?
अब कसै सबै महिलाहरू चाहिँ व्यवसायसँग जोडिनु भएन। प्राय मेरो जिल्लामा मेरो गाउँमा चाहिँ कस्तो गर्छन् भने म प्राय सामानहरू चाहिँ दाङबाटै खरिद गर्ने गर्छु। अब एक छिट्टा साग बोकेर चाहिँ दिदीबहिनीहरू चाहिँ बिहान 4 बजी उठेर चाहिँ बजारमा टाउकोमा बोकेर बजारमा बेच्न लानुहुन्छ। अनि म एकैचोटि त्यस्तो दिदीबहिनीहरूलाई बोलाएर 15-20 छिट्टा नै उहाँहरूको टाउकोबाट मेरो घरमा ल्याइदिन भन्छु कि। अनि उहाँहरू किनभने दिनभरि बेच्यो भने उहाँहरूले 500 रुपियाँ, 300 रुपियाँ, 400 रुपियाँ पाउनुहुन्छ। तर मैले चाहिँ एकैचोटि लिइदिने गर्छु। अब त्यो सामान्य सानो सानो व्यवसायदेखि लिएर अब ठुलो बिघौँ बिघामा फर्म गर्ने मान्छेहरूको पनि मैले किनिदिने गरेको छु। विशेष गरी मैले महिलाहरूलाई नै प्राथमिकतामा राख्ने गर्छु।
जो कि आर्थिक रूपमा सबल हुन आवश्यक छ।
हजुर हजुर।
हजुर, हजुरको उद्यम चाहिँ कतिवटा जिल्लामा छ, कतिवटा शाखा छ जिल्लाभन्दा पनि?
अहिले त दुईटा मात्रै छ, एउटा दाङमा छ, एउटा काठमाडौँमा छ। अब मेरो बुटोलमा र नेपालगञ्जमा खुल्दैछ।
विस्तार हुँदैछ शाखाहरू।
हजुर हजुर।
ल, शुभकामना हजुरलाई। हुन्छ, हजुरले कार्यक्रमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई सम्झिनुभयो एकदम, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँ सुन्दै हुनुहुन्थ्यो आर्थिक रूपमा सबल हुनुभएकी राजनीतिज्ञ एवं उद्यमी शान्ता चौधरीसँगको कुराकानी। कार्यक्रममा आज हामीले व्यवस्थित जीवनशैलीका लागि आर्थिक सबलीकरणको भूमिका र विशेष गरी महिलाहरूको आर्थिक आत्मनिर्भरता र त्यसले जीवनशैलीमा ल्याएको परिवर्तनका बारेमा चर्चा गर्यौं। अब भने आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। सुझावका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। अर्को साता यही समयमा फरक सामग्रीका साथ फेरि भेट्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। प्राविधिक मित्रसँगै म कार्यक्रम प्रस्तोता खुमाओली पनि बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।